दर्शकवृन्द, अहिले हामी देख्दैछौँ भैरहवाको नेवाः खलःको गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिसकेको छ। अहिले प्रमुख अतिथिलाई लिनलाई अहिले धिमे बाजा सहित स्वागत गर्न नेवाः खलः परिवार अगाडि गइसकेको छ। हामी देख्दैछौँ अहिले उहाँ माननीय खेलकुद मन्त्री तथा माननीय तथा खेलकुद मन्त्री, हालका खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई अहिले भैरहवामा दह्रो भव्य स्वागत गर्दै अहिले भैरहवातर्फ नेवाः खलःमा। ए भाइ, पछाडि गर्नु। अहिले हामी भव्य स्वागत भएको सन्तोष पाण्डेजीलाई हामी भैरहवामा देख्दैछौँ। नेवाः खलःको प्राङ्गणमा यो गाई जात्राको कार्यक्रममा अहिले विधिवत सन्तोष पाण्डेजीलाई स्वागत भव्य भैरहवामा भइरहेको हामी देखिरहेको छौँ। भव्य बाजागाजाका साथ उहाँलाई सम्मान आज भैरहवामा भएको हामी देखिरहेको छौँ। नेवाः खलःबाट अहिले भव्य स्वागत भएको हामी देखिरहेको छौँ सन्तोष पाण्डेजीलाई। उहाँ हालका खेलकुद मन्त्री पनि हुनुहुन्छ। अहिले भैरहवा
हाम्रो माननीय सन्तोष कुमार पाण्डेज्यू, युवा तथा खेलकुद मन्त्री आइसक्नु भएको छ। उहाँलाई सबैले स्वागत गरौँ। अब हाम्रो कार्यक्रम छिट्टै नै शुभारम्भ हुन गइरहेको छ।
अहिले भैरहवामा
कुर्सीबाट उठेर माननीय मन्त्रीज्यूलाई स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई भव्य स्वागत भइरहेको हामी देखिरहेछौँ।
आफ्नो आफ्नो ठाउँबाट उठेर ताली बजाएर स्वागत गरिदिनु हुनको लागि माननीय मन्त्रीज्यूलाई भव्य स्वागत गरिदिनु होला विनम्र अनुरोध गर्दछु।
अहिले खेलकुद मन्त्रीलाई भव्य स्वागत भैरहवामा भइरहेको हामी देखिरहेको छौँ। धर्मराज श्रेष्ठजीले पनि यस कार्यक्रममा दह्रो सहभागिता जनाइराख्नु भएको छ। अहिले भैरहवामा नेवाः खलःबाट यो गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
हस् त, अब हामीहरू कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि आइसक्नु भएको छ। लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री सन्तोष पाण्डेज्यू हामीहरूको अगाडि आइसक्नु भएको छ। अब म कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। सर्वप्रथम म सानो अब म कार्यक्रम शुभारम्भ गर्नु छु। हस् त, अब म आफ्नो कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। हामीलाई गर्व छ, हामीलाई गर्व छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै लिपि छ, हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै संस्कृति छ र हाम्रो आफ्नो संवत पनि छ। ज्वजलपा, नमस्कार। म नेवाः खलःका महासचिव विश्वप्रकाश श्रेष्ठ सबैमा एकपटक न्यानो अभिवादन गर्न चाहन्छु। अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। आज सापारु गाई जात्रा 2082,
प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ।
श्रावण 25 गते आइतबार। आजका कार्यक्रमका नेवाः खलःका कोषाध्यक्ष गाई जात्रा सापारुका संयोजक विनिता श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले हामी
त्यस्तै गरी सम्मान गरिदिन हुनको लागि
अहिले विधिवत भैरहवामा यो गाई जात्राको कार्यक्रम अगाडि बढिसकेको छ।
सम्मान गरिदिन हुनको लागि
प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको हामी देखिरहेको छौँ। उहाँ माननीय लगायत हालका खेलकुद मन्त्री पनि हुनुहुन्छ, निकै जनचर्चित लोकप्रिय हुनुहुन्छ। हाम्रो सन्तोष पाण्डेज्यू, उहाँ आज भैरहवामा भव्य स्वागत भएको हामी जानकारी टक्राउँदैछौँ। अब
त्यस्तै गरी आजको कार्यक्रमका सभापति नेवाः खलःका अध्यक्ष तथा यस कार्यक्रमका सभापति चन्द्रभक्त श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै विनिता श्रेष्ठज्यूले चन्द्रभक्त श्रेष्ठज्यूलाई खादा लगाई सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
विधिवत यो कार्यक्रम अगाडि बढ्न गइरहेको हाम्रा भैरवाका नेवाखलाका अध्यक्षज्यूलाई आज खाजा बढाएर भव्य स्वागत भएको
त्यस्तै गरी आजका झुटुकी यस कार्यक्रमका केन्द्रबिन्दु लुम्बिनी प्रदेशका मन्त्री श्री माननीय सन्तोष पाण्डेज्यूलाई प्रमुखको अतिथि आसन ग्रहण गरिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यस कार्यक्रमका सभापतिज्यूले खादा लगाई सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। खादा र माला।
भैरवामा अहिले नेवाखलाबाट यो भव्य स्वागत खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई भइरहेको हामी दृश्यहरू देखिँदैछौँ। अब केही समय लगत्तै यो विधिवत गाई जात्राको कार्यक्रम पनि अगाडि बढ्ने नै छ। मेहनी लाउनेको हातमा मेहनी पनि लाग्छ भनेर आज सन्तोष पाण्डेजीले यो आफ्नो साङ्केतिक
त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन पर्यटन डिभिजन कार्यालय प्रमुख नेत्र प्रसाद भूषालज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी जनप्रतिनिधि सिद्धार्थनगर नगरपालिकाका वडा अध्यक्ष पुरन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अतिथि स्वागत कार्यक्रम अगाडि बढिरहेको छ। अब वडा नम्बर 5 का पुरन श्रेष्ठजीलाई यहाँ
पुरन श्रेष्ठ, वडा अध्यक्षज्यू पुरन श्रेष्ठ। त्यस्तै गरी वडा अध्यक्ष वार्ड नम्बर 6 का वडा अध्यक्ष वीरेन्द्र श्रीवास्तव इमर्जेन्सी कामले परासी जानुभएको हुनाले उहाँ आउन सक्नुहुन्न भनेर मलाई जानकारी आएको थियो। त्यस्तै गरी वडा नम्बर 13 का सोमबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
नेवाखलामा अहिले गाई जात्राको कार्यक्रम विशेष विधिवत अगाडि बढिरहेको हामी जानकारी टक्राउँदैछौँ।
त्यस्तै गरी अब अतिथिको अगाडि पङ्क्तिमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै मैले नाम उच्चारण गर्न चाहे प्राज्ञ भूप राणाज्यूलाई अतिथिको लाइनमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी वरिष्ठ आख्यानकार श्री बनमाली निराकारज्यूलाई पनि अग्रपङ्क्तिमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी प्रसिद्ध प्रतिष्ठान नेपालका अध्यक्ष श्री प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी श्री नारायण अग्रवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नेत्र आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ उद्योग व्यापार सङ्गठनका अध्यक्ष श्री दर्पण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल गेवालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रूपन्देही एफएम प्रबन्धक तथा रूपन्देही एफएमका प्रबन्धक एवं स्टेसन म्यानेजर श्री शङ्कर पाण्डेज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्य श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी वैदिक सनातन धर्म सेवा समितिका अध्यक्ष श्री गङ्गा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेवार खलाका भातृ सङ्गठन यामपुत्रका अध्यक्ष श्री विवेक रघुवंशीज्यूलाई पनि अगाडिको लाइनमा आए आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेवार खलाका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री
अहिले हामी भैरवामा
श्री कृष्ण प्रसाद ज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी विजय गोविन्द श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
गाई जात्राको कार्यक्रम सुरु हुन गइरहेको छ।
त्यस्तै गरी दीपक प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी राजु नारायण श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सुवर्ण मुनि शाक्यज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रामबहादुर श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। अब
भर्खर उहाँ ठाउँ मैले एउटा जनप्रतिनिधि हाम्रो श्रीमती सरस्वती श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकारहरूमा हाम्रा धर्मराज श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी चन्द्रमान श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी शरद कुमार श्रेष्ठलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले हाम्रो नेवाखलाका
त्यस्तै गरी मिना श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले निकै वृद्ध जोसिलो जाँगिलो धर्मराज श्रेष्ठजीलाई भव्य स्वागत आसन ग्रहण भइसकेको अवस्था छ।
त्यसै गरी सल्लाहकारमा बिन्दु देवी श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार कल्पना प्रधानज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका संयोजक विनिता श्रेष्ठजीले पनि
त्यस्तै गरी सूर्यशेखर बज्राचार्यज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दै र कानुनी सल्लाहकार अशोक राज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
यहाँ
त्यस्तै अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम अब हामीहरू राष्ट्रिय गानतिर लाग्न गइरहेका छौँ। यसका राष्ट्रिय गानको सम्मानमा सबैजना आफ्नो ठाउँमा उभिदिन हुनको लागि विनम्र अनुरोध गर्दै राष्ट्रिय गानको धुन बजाइदिन हुनको लागि हाम्रा कृष्णदालाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब हामीहरू पितृहरूको सम्झनामा, दिवंगत पितृहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनु दिन हुनको लागि आफ्नो आफ्नो कुर्सीबाट उभिदिई एक मिनट मौन धारण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले खेलकुद मन्त्री सन्तोष पाण्डेजीले राष्ट्रिय गीतलाई सम्मानका साथ यस कार्यक्रममा आफ्नो उपस्थिति जनाइराख्नु भएको छ।
सुरु। धन्यवाद। म फेरि एकचोटि आसन ग्रहणतिर लाग्न चाहे। हाम्रा पिपलैयाका हलधर साहबलाई अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। पिपलैयाका हलधर साहब अग्रपङ्क्तिमा आइदिनुहोस्। धन्यवाद। अब म कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। अब हामी स्वागतको लागि नेवाः खलःका कोषाध्यक्ष तथा सापारु गाई जात्राका संयोजक विनिता श्रेष्ठज्यूलाई स्वागत तथा गाई जात्रा सम्बन्धी प्रकाश पारिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस गाई जात्रा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, नेवा खलका भूतपूर्व अध्यक्षज्यूहरू, बोर्डका पदाधिकारीज्यूहरू, आमन्त्रित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र आजीवन सदस्यहरू र सदस्यज्यूहरू र पत्रकार मित्रहरूमा म कार्यक्रम संयोजक विनिता श्रेष्ठको तर्फबाट ज्वजलपा टक्राउन चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रमुख अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई म कार्यक्रमको संयोजकको हैसियतले सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मैले थोरै जानेको कुरा गाई जात्राको बारेमा मैले सानो चिनारी राख्न खोजेँ। नेपालमा मनाइने विभिन्न पर्वहरूमध्ये गाई जात्रा एक महत्त्वपूर्ण पर्व हो। नेपाल विभिन्न जनजाति भाषा भाषीहरूको देश हो। यहाँ विभिन्न धर्म समुदायहरू मेलमिलापका साथ बसेका छन्। नेपालमा बस्ने विभिन्न जातिहरूमध्ये हामी नेवार जाति पनि एक हौँ। नेपालमा मनाइने विभिन्न चाडपर्वहरूमध्ये नेवार जातिले मनाउने पर्वको महत्त्वपूर्ण भूमिका रहेको छ। खास गरी नयाँ वर्षको सुरुवात सँगसँगै जब गठेमङ्गल पर्व सुरु हुन्छ तब नेवारहरूको विभिन्न चाडपर्वहरू आइरहन्छ। यसमध्ये गाई जात्रा पर्व पनि नेवार समुदायले मनाउने एक महत्त्वपूर्ण पर्व हो। मल्लकालमा राजा प्रताप मल्लको छोरा चक्रवतेन्द्र मल्ल बितेपछि राजा प्रताप मल्लको रानीले धेरै शोक विलाप गर्न लागेपछि रानीको ध्यान मोड्नको लागि राजा प्रताप मल्लले वर्षभरि मृत्यु भएको घरबाट प्रायमचा बनाई हनुमान ढोका लैजानु पर्ने उर्दी जारी गरेको र मृत्यु भएको घरबाट प्रायमचा बनाई गाई जात्राको दिन हनुमान ढोका लैजाँदा रानीले सो देखिन् र मेरो घरमा मात्र मृत्यु भएको होइन, धेरैको घरमा मृत्यु हुँदो रहेछ भनेर चित्त बुझाउन थालिन् र सो बेलादेखि प्रत्येक वर्ष नेवारी समुदायमा गाई जात्रा मनाउने प्रचलन सुरु भयो। यो गाई जात्रा खास गरी नेवार समुदाय बस्ने काठमाडौँ, भक्तपुर, पाटन, किर्तिपुर, भैरवा लगायत विभिन्न सहरमा मनाइन्छ। आजभोलि गाई जात्राको दिनमा देशमा भएका विसङ्गति, खराब कार्यहरूलाई गर्ने र राजनीतिज्ञहरूलाई सही मार्गमा डोर्याउनको लागि विभिन्न किसिमका हास्य व्यङ्ग्य प्रदर्शन गर्ने प्रथा पनि सुरु गरिँदै आइएको छ। र आजको दिनमा गाई जात्रा सफल पार्न सहयोग गर्नुहुने दाता महानुभावहरूलाई पनि म यही स्टेजबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अन्तमा कार्यक्रम सम्पन्न नहुँदासम्म पूर्ण सहभागिता जनाइदिनु हुन समेत सबैमा हार्दिक हार्दिक अनुरोध गर्दछु र अन्तमा फेरि पनि सबैजनालाई स्वागत गर्दै बिदा चाहन्छु। जोजोलप्पा, जोजोलप्पा, जोजोलप्पा।
धन्यवाद संयोजक विनिता श्रेष्ठज्यू। म एकपटक फेरि आसन ग्रहणतिरै फर्किन चाहे। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका सचिव मङ्गल भण्डारीज्यूलाई अगाडिको रोमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अब हामी उद्घाटनको कार्यक्रमतिर लाग्न लागिरहेका छौँ। यस लुम्बिनी प्रदेशका प्रदेश सरकारका मन्त्रीज्यू, यस कार्यक्रमका केन्द्रबिन्दु, यस नगरका युवाका ढुकढुकी, आजका हाम्रा प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री माननीय श्री सन्तोष कुमार पाण्डेज्यूलाई दीप प्रज्वलन पितृपूजन, गाई जात्रा पुस्तिका विमोचन गरी आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दै कार्यक्रमका सभापति तथा सम्पूर्ण साथीहरू सहयोग गरिदिन हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। पितृहरूलाई पूजा, पितृहरूलाई दुर्गाजीको पितृ पूजा गर्नको लागि फुलहरू, दुर्गाजीको पितृ पूजा गर्नको लागि माननीय मन्त्रीज्यूलाई फुलहरू उपलब्ध गराइदिनु विनम्र अनुरोध गर्दछु।
आज नेवाः खलःमा यो गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। खेलकुद मन्त्री सन्तोष पाण्डेज्यूले सो कार्यक्रमलाई विधिवत अगाडि बढाइदिइराख्नु भएको छ। आज हामी भैरवा नेवाः खलःबाट
हाम्रो पितृ पूजाको चाहिँ पितृको तस्बिर यतै ल्याइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। स्टेजमा ल्याइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
नेवारी कला भाषा संस्कृतिलाई सम्मान गर्दै आज
पितृको तस्बिरहरू स्टेजमा ल्याइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। छिटै यहाँ हाम्रो मन्त्रीज्यूले पूजा गर्दै हुनुहुन्छ र सभापतिज्यूहरू र उपस्थित सबैले पूजा गर्ने र हाम्रा नेवाः खलःका पूर्व अध्यक्ष एवं सभापतिहरूलाई पनि विनम्र अनुरोध गर्दछु पितृ पूजा गरिदिनु हुनको लागि।
खेलकुद मन्त्री सन्तोष पाण्डेजीले नेवाः खलःको गाई जात्राको कार्यक्रमलाई विधिवत अगाडि बढाइरहेको हामी देखिरहेका छौँ। यसै क्रममा गाई जात्राका संयोजक विनिता श्रेष्ठजीले पनि सहयोग गरिराख्नु भएछ। अध्यक्षज्यू पनि यस कार्यक्रममा दह्रो लाग्नु भएको छ।
पितृको तस्बिर अगाडि ल्याउनु हुन विनम्र अनुरोध गर्दछु। पूजा शुभारम्भ भइसकेको छ, यसकारण पितृको तस्बिर अगाडि ल्याउनु हुनको लागि विनम्र अनुरोध गर्दछु। बहिनी अगाडि
यताबाट आउनुहोस् न।
त्यो तस्बिरलाई एकछिन यता ल्याउनु, पूजा गरेर फेरि लैजाने। हजुर हजुर, अहिले पूजा गरेर फेरि लैजाने। यहाँ मन्त्रीज्यूले पूजा गर्दै हुनुहुन्छ र अध्यक्षज्यू र उपस्थित सबैले पूजा गर्न सक्नुहुन्छ। पितृलाई पूजा गरेर पुण्य कमाउनुहोस्। पितृहरूलाई पूजा गरेर तपाईँहरू सबैले पुण्य कमाउन सक्नुहुन्छ है त।
हाम्रा रूपन्देही क्षेत्र नम्बरका खेलकुद मन्त्री सन्तोष पाण्डेजीले नेवाः खलःको गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढाउन सहयोगी हातहरू प्रदान गरिराख्नु भएको छ। अहिले हामी भैरवामा केन्द्रित छौँ।
अब निर्गुणको बहिनीहरू यहाँ स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। निर्गुण गाउने
आज भैरवामा
रिमा साक्वे
गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिरहेको छ।
तस्बिर यता स्टेजमा तस्बिर ल्याइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले पितृजनको आत्माको शान्तिको लागि कामना गर्दै यो अगाडि बढिरहेको छ।
विनिता बहिनी स्टेजमा आउनु होला। विनिता बहिनी स्टेजमा आउनुहोस्।
गर्ने। अहिले हामी भैरवामा केन्द्रित छौँ। नेवाः खलः सिद्धार्थनगर भैरवाको यो सामूहिक गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिसकेको छ।
ओरेन्ज साडी लगाउने सबै गीत गाउनेहरू यहाँ स्टेजमा आइदिनुहोस्।
खेलकुद मन्त्री सन्तोष पाण्डेजीको पनि आजको यो कार्यक्रममा दह्रो उपस्थिति देखिरहेको छौँ।
भजन गाउने बहिनीहरू यहाँ स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ओरेन्ज साडी लगाउनुहुने लामो फुटेका अध्यक्षज्यूलाई यहाँ स्टेजमा आउन विनम्र अनुरोध गर्दछु।
ल्याम्बो पुस्तक अध्यक्ष,
अहिले भैरवामा हामी विधिवत भैरवामा विशेष यो नेवाः खलःको प्राङ्गणमा भइरहेको यो गाई जात्राको कार्यक्रम अहिले विधिवत अगाडि बढ्दैछ।
म प्रमुख अतिथि, सभापति र संयोजक तथा ल्याम्बो पुस्तकका अध्यक्षज्यूलाई आजको गाई जात्रा पुस्तिकालाई विमोचन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अब केही समय लगत्तै नगर परिक्रमा गर्ने कार्यक्रम पनि रहेको छ। अब यस कार्यक्रममा अहिले हामी खेलकुद मन्त्री सन्तोष पाण्डेजीको पनि आज गौरव उपस्थिति हामी यस नेवाः खलःको प्राङ्गणमा देखिरहेको छौँ।
म आसन ग्रहणतिर लागेँ।
उहाँले पुस्तक विमोचन पनि गरिराख्नु भएको छ। अहिले नेवाः खलःबाट निकालेको पुस्तकको पनि विमोचन गरिराख्नु भएको छ खेलकुद मन्त्री सन्तोष पाण्डेज्यूले आज भैरवाको नेवाः खलःको प्राङ्गणमा। विधिवत अगाडि बढिरहेको छ अहिले नै भैरवामा नेवाः खलःको गाई जात्राको कार्यक्रम। अब यो यहाँको कार्यक्रम सिद्धिए लगत्तै यो नगर परिक्रमा गर्ने पनि कार्यक्रम रहेको छ।
धन्यवाद, धन्यवाद मन्त्रीज्यू। म फेरि एकपटक आसन ग्रहणतिर नि फर्किन चाहे। भर्खरै हाम्रो कार्य व्यस्तताले गर्दा भर्खरै पाल्नुभएका पर्यटन विज्ञान कलेजका प्रमुख श्री नेत्र प्रसाद भूषालज्यूलाई स्टेजमा आए आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। नेत्र प्रसाद भूषालज्यू।
दर्शकवृन्द, हाम्रो डोटीका चेलीबेटीहरूले जुन आशिष दिनुभयो यो भैरवावासीलाई, निकै मार्मिक कुराहरू आज हामीले जानकारी पायौँ। अहिले हामी विशेष भैरवाको गाई जात्राको कार्यक्रमको सिलसिलामा अहिले हामी छायाङ्कन गर्दैछौँ।
भजन निर्गुण भजन कीर्तन गाउन इच्छुक भएकाहरू दिदीबहिनीहरू सबैजना यहाँ स्टेजमा आइदिन सक्नुहुन्छ है। अब हामी भजन कीर्तन निर्गुणको लागि यस उप समितिका संयोजक लता प्रधानज्यूलाई विनम्र अनुरोध गर्दै यो माइक मैले लता प्रधानज्यूलाई हस्तान्तरण गर्दै म एकछिनको लागि बिदा हुन्छु।
हाम्रा कार्यक्रम सञ्चालक तथा यस धन्यवाद प्रमोद सचिवज्यू, यस पवित्र कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ल्याम्बो पुस्तकका अध्यक्षज्यू, हाम्रो नेवाः संस्कृति राष्ट्र निर्माणका सम्पूर्ण पूर्व उपत्यकाका दाताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म ज्वजलपा भन्न चाहन्छु। हाम्रो यस वर्षभित्र ब्रह्मलीन हुनुभएका पितृहरू, सम्पूर्ण पितृहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै हामी उहाँहरूको विषयमा हामी भजन गाएर कारुणिक भजन हामी गाउँदैछौँ। यहाँहरूलाई केही भजन गाउने अनुमति चाहन्छु।
आउने क्रम सुरु नै छ भैरहवामा, हामी देखिरहेको छौँ। अहिले विशेष
हजुर, भजन गाउनुभन्दा अगाडि हामी भगवानको नाममा केही बाजा बजाउँछौँ।
कार्यक्रम
देउधया भनिन्छ नेवारीमा। भीमसेन दाई कहाँ हुनुहुन्छ?
क्लासिकल म्युजिक अब सुरु हुँदैछ
भीमसेन दाई, हामी पहिला देउधया गाउँछौँ, त्यसपछि मात्रै हाम्रो भजन सुरु हुन्छ।
भैरहवामा। अहिले विशेष तयारी। यस कार्यक्रममा अहिले सन्तोष पाण्डेजीले यस पुस्तिकामा हस्ताक्षर गरिराख्नु भएको हामी दृश्यहरू देख्दैछौँ।
त्यस भजनमा साथ दिँदै हुनुहुन्छ
विधिवत अगाडि बढिरहेको छ यो कार्यक्रमको हामी।
भजन रचना लता प्रधान, पूर्व अध्यक्ष तथा सल्लाहकार, यस भजनको संयोजक उहाँले।
अहिले क्लाइमेट अलि गर्मी छ।
रिमा शाक्य प्रमुख गायिका,
अहिले विशेष
रेशमा शाक्य,
पूर्व तयारीका साथ
प्रेमिला राजभण्डारी, एन्जेला राजभण्डारी, रिरिमा श्रेष्ठ,
अब केही बेर लगत्तै यहाँ गाई जात्रा नगर परिक्रमा गर्न तयारीहरू भइरहेको हामी देखिरहेको छौँ।
गरिमा श्रेष्ठ, ममता माकाजु, खुसबु श्रेष्ठ, प्रिया श्रेष्ठ, अन्जु जोशी। यसमा साथसाथै हाम्रो यस नेवाखलामा हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूले सधैँ सहयोग गरिराख्नु नै भएको छ।
अहिले केही समय लगत्तै यो नगर परिक्रमा गर्ने भन्ने छ।
हाम्रो किबोर्डमा साथ दिनुभएको छ किशोर गुरु, तबलामा साथ दिनुभएको छ यस नेवाखलाका पूर्व अध्यक्ष तथा सल्लाहकार दीपक प्रधान र ढोलकमा भीमसेन दाइले साथ दिनुहुन्छ।
केही समय लगत्तै अब नगर परिक्रमा हुनेछ।
म अब यस वर्षभित्र ब्रह्मलीन हुनुभएका पितृहरूको श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको नाम भन्न गइरहेको छु।
यो
स्वर्गीय गोविन्द प्रसाद श्रेष्ठ,
विधिवत पूजाआजा भइरहेको छ।
स्वर्गीय रामबहादुर श्रेष्ठ, स्वर्गीय लोककुमारी श्रेष्ठ, स्वर्गीय बलराम सिंह प्रधान, शशिकला प्रधान, स्वर्गीय सीतादेवी श्रेष्ठ, स्वर्गीय कृष्ण प्रसाद श्रेष्ठ, उहाँ हाम्रो यस नेवाखलाको पूर्व सचिव तथा कार्यसमिति सदस्य पनि हुनुहुन्थ्यो।
नेवारी कल्चरल भाषा संस्कृति परम्पराको
स्वर्गीय चन्द्र उदास, स्वर्गीय सूर्यबहादुर श्रेष्ठ, स्वर्गीय मोहनलाल खसजु, उहाँ पनि यो खलाको एकदम शुभचिन्तक पूर्व सल्लाहकार हुनुहुन्छ यस खलाको।
निरन्तरताको झझल्को आज हामी पाइरहेको छौँ। अहिले भैरवाबाट हामी यो गाई जात्राको कार्यक्रमको दृश्यहरू यहाँहरूलाई प्रस्तुतैछौँ।
स्वर्गीय वीर कुमार श्रेष्ठ, स्वर्गीय जोगलाल लक्षपति, स्वर्गीय बालकृष्ण श्रेष्ठ, स्वर्गीय ज्ञानबहादुर श्रेष्ठ, स्वर्गीय ईश्वरा देवी नाथे।
आज भैरवा गाई जात्रामै भएको छ।
सम्पूर्णमा म पुनः श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको स्मरणमा हामी सानो भजन गर्न गइरहेका छौँ।
अहिले विशेष भैरवाको गाई जात्राको कार्यक्रममा हामी
हामी देउरा गर्दछौँ।
अब क्लासिकल म्युजिक सुरु भइसकेको छ। हामी त्यतातर्फ पनि यहाँहरूलाई ध्यान केन्द्रित गराउने नै छौँ। विशेष भैरवामा अहिले हामी प्रमुख अतिथिजीहरूलाई पनि देख्दैछौँ। आज भैरवामा क्लासिकल ट्रेड म्युजिक सुरु भइसकेको छ। अहिले भैरवामा हामी केन्द्रित छौँ। सामूहिक गाई जात्राको यो क्लासिकल म्युजिक सुरु भइसकेको हामी देखिरहेको छौँ।
सिद्धिविनायक श्री गणेश भगवानको, भीमसेन भगवानको, नेवाः खलः सिद्धार्थ नगरको, नेवाः ल्याय्म्ह ल्यासेपिनि सिद्धार्थ नगरको, सम्पूर्ण पितृहरूको,
जय। जय।
सहभागी सम्पूर्ण महानुभावहरूको। अब हामी कुनै पनि भजनहरू हामी गणेशबाट सुरु गर्छौँ।
भजनको क्रम सुरु छ। आज भैरहवाको सामूहिक गाई जात्रा कार्यक्रममा खेलकुद मन्त्री सन्तोष पाण्डेजी आफ्नो उपस्थिति जनाइसक्नु भएको छ।
अब हामीले स्वर्गवासी आमालाई स्मरण गरेर आमाको भजन गाउँदैछौँ। आमा हाम्रो जीवनको एकदम महत्त्वपूर्ण, निस्वार्थ माया गर्ने हाम्रो पहिलो शिक्षक आमा। आमा बिनाको संसार एकदम अधुरो हुन्छ। आमा के हो भनेर हाम्रो जीवनमा हामीले आमालाई स्मरण गरेर भजन रचना गरेका छौँ। यो पनि मेरै रचना हो, लता प्रधान। आमालाई स्मरण गरेर हामी आमाको भजन गाउँदैछौँ।
आउनु है।
हामीले स्वर्गवासी आमालाई सम्झेर केही कारुणिक भजन गायौँ, आमा के थियो हाम्रो जीवनमा भनेर।
निकै एक्साइटमेन्ट छ, यो सङ्गीतले आफैलाई पनि छोइरहेको छ। अहिले हामी उद्योग वाणिज्य सङ्घका मङ्गल भण्डारीजीको पनि उपस्थिति हामी भैरहवामा देख्यौँ।
अब हामी स्वर्गवासी बाबाकोलाई स्मरण गर्दै बाबाको सम्झनामा हामी भजन गाउँदैछौँ। बाबा के हो हाम्रो जीवनमा छोराछोरीको लागि र श्रीमतीको लागि। अब हामी बाबालाई स्मरण गर्दै बाबाको भजन गाउँदैछौँ।
अर्को एकचोटि म फेरि आसन ग्रहणतिरै फर्किन चाहे, माफी माग्दै भर्खरै पाल्नुभएका जेएनडब्लुका जिल्ला अध्यक्ष, नेवा खलका निवर्तमान अध्यक्ष श्री चन्द्रप्रकाश श्रेष्ठज्यूलाई स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अहिले चन्द्रप्रकाश श्रेष्ठजीको पनि आगमन भइसकेको छ यस कार्यक्रममा।
संसार छोडी गयो बाबा भजनको शीर्षक छ।
उहाँलाई अतिथिको सम्मान पनि गरिरहेको हामी देख्दैछौँ।
संसार छोडी गयो नि बाबा,
हजुरले एउटा गेम्बल किन्नुहोस्, हात हल्लिरहेछ नि, आउँछ सस्तैमा।
आइरहन्छ सम्झना हामीलाई पल पलमा तिम्रो।
हजुरले एउटा गेम्बल किन्नुहोस्, हात हल्लिरहेछ नि, आउँछ सस्तैमा।
आइरहन्छ सम्झना हामीलाई पल पलमा तिम्रो। शान्ति मिलोस् आत्मालाई तिम्रो, यही कामना छ हाम्रो। शान्ति मिलोस् आत्मालाई तिम्रो, यही कामना छ हाम्रो। जन्म लिएपछि मर्नै पर्ने, जन्म लिएपछि मर्नै पर्ने, यही छ जीवनको चोला। भाग्यको लेखा यसै रहेछ भनेर मनलाई बुझाउला। मायालाई छोडी गयो नि राजा, मलाई एक्लो पारेर। यो भरि कहिले पनि नफर्किने गरेर। संसार छोडी गयो नि राजा, सबलाई माया मारेर। संसार छोडी गयो नि बाबा, सबलाई माया मारेर। सबलाई माया मारेर। सबलाई माया मारेर।
हजुरले एउटा गेम्बल किन्नुहोस्, हात हल्लिन्छ नि हजुरको।
60 वर्षको बुढोले लाइभ गर्दैछ
अरे म 65 छु।
हो।
हस् त, धन्यवाद निर्गमको लागि संयोजक लौरा प्रधानज्यू र प्रमुख गायिका रिमा शाक्यज्यू लगायत साथ दिने गायिकाहरू।
अहिलेदेखि नै कार्यक्रम विधिवत अब सम्पन्न हुने तयारीमा छ।
अब म फेरि अगाडि कार्यक्रम बढाउन चाहन्छु। नेवाः खलःको तर्फबाट नेवाः खलः देय् दबूका अध्यक्ष तथा नेवाः खलःका निवर्तमान अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठज्यूलाई श्रद्धाञ्जली मन्तव्य राखिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद महासचिवजी। आज सामूहिक सापारू गाईजात्रा कार्यक्रमका अध्यक्ष चन्द्रभक्त श्रेष्ठज्यू र आजका केन्द्रबिन्दु प्रमुख अतिथि यस प्रोभिन्सका, लुम्बिनी प्रोभिन्सका मन्त्री, खेलकुद मन्त्री सन्तोष पाण्डेज्यू र उपस्थित पर्यटन विभागका प्रमुखज्यू र सम्पूर्ण नेवाः खलः परिवार पदाधिकारी तथा सदस्यज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, नेवार समाज समुदायका सम्पूर्ण दिदीभाइ बहिनीहरू, पत्रकारज्यू लगायत सम्पूर्णमा म चन्द्रप्रकाश श्रेष्ठको तर्फबाट र नेवाः देय् दबू जिल्ला समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो सापारु गाई जात्रा जुन हामीले मनाइरहेको छौँ, यो मनाउने क्रममा हाम्रा दिदीबहिनीहरूले जुन अहिले गाना